मुलुकमा स्वाधीन र समृद्ध अर्थतन्त्र निर्माण गर्न महासङ्घले अघि बढाएको मेक इन नेपाल र स्किल नेपाल जस्ता कार्यक्रमले स्वदेशी उत्पादन, स्वदेशी सिपको प्रवर्धनमा मुलुकमा एउटा नयाँ अभियानको सुरुवात भएको छ। यस क्रममा उद्योगहरूका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने, स्वदेशी श्रम, सिप र कच्चा पदार्थमा आधारित उत्पादन बढाउने र निर्यात प्रवर्धन सहयोग पुर्याउने गरी परिषदले अघि बढाएका कार्यक्रमहरू प्रशंसनीय छन्। नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान अत्यन्त महत्त्वपूर्ण रहेको छ। कुल गार्हस्थ उत्पादन र कुल रोजगारी सिर्जना निजी क्षेत्रको हिस्सा उल्लेखनीय रहेको छ। निजी क्षेत्रले मुलुकको कुल गार्हस्थ उत्पादन, राजस्व सङ्कलन, रोजगारी सिर्जनामा अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको छ। मुलुकको आर्थिक विकासमा निजी क्षेत्रले पुर्याउँदै आएको योगदानको म उच्च प्रशंसा गर्दै आगामी दिनमा योगदानलाई अझ फराकिलो, खँदिलो, समन्वयात्मक, सन्तुलित र दिगो बनाउन सबैलाई आग्रह गर्न चाहन्छु। कोभिड-19 महामारीले हाम्रो अर्थतन्त्र शिथिल बनाएको छ। अहिले अर्थतन्त्रमा आन्तरिक तथा बाह्य दुवै चाप परेको स्थिति छ। बढ्दो उपयोगसँगै मुलुकले धान्न सक्ने गरी बढिरहेको व्यापार घाटा, विदेशी मुद्राको घट्दो सञ्चित, सुस्त बन्दै गइरहेको उत्पादनमूलक क्षेत्र, घट्दो कृषि उत्पादन र उत्पादकत्व बढ्दो बेरोजगारी आदिका कारण मुलुकको अर्थतन्त्रलाई थप बिग्रिन नदिन हामी सबैले बुद्धिमत्तापूर्ण ढङ्गले हाम्रा वित्त तथा मौद्रिक नीतिलाई कार्यान्वयन गर्नुपर्ने खाँचो छ। यसका लागि सरकार र निजी क्षेत्र दुवैले एक आपसमा संवाद र सहकार्य गरेर अर्थतन्त्रको चुनौतीलाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ। अर्थतन्त्रको सुदृढीकरणका लागि खास गरी तपाईँ उद्यमी व्यवसायी साथीहरूले विदेशमा उत्पादित महँगा र विलासीपूर्ण वस्तुहरू स्वदेशमा आयात गर्न र उपयोग बढाउनतिर मात्र नलागेर स्वदेशमै उत्पादन सम्भव भएका वस्तु तथा सेवाहरूको उत्पादन वृद्धि र तिनका बजारीकरण गर्दै आयात प्रतिस्पर्धामा सहयोग पुर्याउनु त्यस क्षेत्रका लगानी केन्द्रित गर्न म आग्रह गर्न चाहन्छु। कृषि क्षेत्र मुलुकको अर्थतन्त्रको आधारशिला भएकोले कृषिको व्यवसायीकरण, यान्त्रिकीकरण गरी यस क्षेत्रको विकास मार्फत आर्थिक वृद्धिको जग बलियो बनाउन र मुलुकको गरिबी तथा आर्थिक असमानता हटाउन तपाईँहरूले आफ्ना पुँजी प्रविधिहरूलाई त्यसतर्फ पनि निर्देशित गर्न आवश्यक छ। साथै विदेशी कच्चा पदार्थमा आधारित कम मूल्य अभिवृद्धि हुने प्रशोधन उद्योगभन्दा मुलुककै कृषि, वन तथा खाने क्षेत्रका कच्चा पदार्थहरूमा आधारित उद्योग धन्दाको विकास गरी स्वदेशमै आय र रोजगारी प्रवर्धन हुने गरी आफ्नो आर्थिक क्रियाकलापलाई अघि बढाउन आवश्यक छ। यसै गरी विदेशी मुद्रा आर्जन हुने आर्थिक क्रियाकलापहरू जस्तै प्रत्यक्ष वैदेशिक लगानी बढाउने तथा पर्यटन व्यवसायको प्रवर्धन गर्ने, निकासीजन्य उद्योगहरूको विस्तार गर्ने, निर्यात वृद्धि मार्फत व्यवसाय घाटालाई घटाउने, उपयोग्य वस्तु, विलासिताका वस्तु तथा सेवाको आयात उपयोगलाई निरुत्साहित गर्ने, रेमिट्यान्स अपवाहलाई औपचारिक माध्यमबाट बनाउन प्रोत्साहित गर्ने लगायतका विभिन्न कार्यक्रमहरू सरकारले तपाईँहरूको सक्रिय सहयोगको अपेक्षा गरिएको छ। यसै गरी उद्योग व्यवसायमा बिजुलीको उपयोग बढाई पेट्रोलियम पदार्थको आयात र उपयोगलाई घटाउन ध्यान दिन पनि म यसैबाट मञ्चबाट तपाईँहरूलाई आग्रह गर्दछु। राष्ट्र ब्याङ्कले भर्खरै यस वर्षको बजेट कार्यान्वयनमा सहयोग पुर्याउने गरी मौद्रिक नीति जारी गरेको छ। यसबाट मुलुकमा कृषि क्षेत्र, उत्पादनमूलक निकासीजन्य उद्योगको विकासका लागि सकारात्मक योगदान पुर्याउने अपेक्षा लिएको छ। उक्त नीतिले व्यवस्था गरेका सहुलियत पाउने व्यवस्थाहरूको उपयोग गरी उत्पादनमूलक तथा
यहाँको यो पासवर्ड।
निकासीजन्य उद्योगको विकासमा लाग्न म निजी क्षेत्रका साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। राजनीतिक परिवर्तन पश्चात मुलुकलाई आर्थिक रूपान्तरणको क्षेत्रमा उत्तरोत्तर अगाडि बढाई देशलाई जति सक्दो चाँडो समृद्ध मुलुकको रूपमा स्थापित गर्नुपर्ने चुनौती हाम्रा सामु छ।
युजर नेम।
यस कुरालाई मध्यनजर गरी स्थानीय सम्भाव्यतालाई सक्दो उजागर गरी देशभित्र उत्पादकत्व वृद्धि गर्न, रोजगारीका अवसरहरू सिर्जना गर्न, निकासी बढाउन, देशलाई आर्थिक रूपमा सबल एवं आत्मनिर्भर बनाउन आफ्नो ठाउँबाट योगदान पुर्याउन म सम्पूर्ण उद्योगपति व्यवसायी साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।